के भन साने, के किन भाग्या तिमी? त्यहाँ मोही बनाउला मोही।
गाई हिजोको ल ल, अब यो कसले बनाउँछ?
हिजोको क्या फेरि गाई, हिजोको क्या मम्मीले त्यो भन्नु भयो क्या, हेर्छु न। ए कुलो उठ्यो,
यो कसले बनाउँछ? ल कसले बनाउँछ?
मासु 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 छ अरे क्या
ल ल गाई कसले बनाउँछ?
मासु। ल त गाइज, हामी चाहिँ ठ्याक्कै डाँडामा आइपुग्यौँ। अझ माथि जानु बाँकी, यति थोरै बाँकी छ। यस्तो उकालबाट चढ्यो क्या हामी। ए आफ्नो पारामा सबजना। हाम्रो मासु चाहिँ मासु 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 भन्यो, हेर्नु नि ल कस्तो खतरा बनाउनु भएको छ दाइले। मिठो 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 त बनाउनुहुन्छ फेरि। Hello guys, good morning, welcome back to my channel. आज त मेरो घर खाना पाकिसक्यो चाँडै, हेर्छ न ल। 9 बजे होइन, 9:30 भयो क्या गाइज, 9:30 भयो। मम्मीलाई खाना बनाएर राखिसक्नु भयो क्या। म बल्ल चिया खाँदैछु क्या फेरि, हेर्छु नि ल। म भर्खर चिया खाँदैछु, घर पाकिसक्यो सबै।
के के बनायो? ल ल हेर, अब यहाँ देखा।
ल देखाइसक्यो त, के केही बनाएको छैन, एउटा तरकारी साग अनि दाल।
ल अनि यो कसले गरेछ त? यो कसले गर्छ?
ए ल ल, हिजोको क्या फेरि गाई, हिजोको क्या मम्मीले त्यो भन्नु भयो क्या, हेर्छु न।
गाई हिजोको ल ल, अब यो कसले बनाउँछ?
ए कुलो उठ्यो,
यो कसले बनाउँछ? ल कसले बनाउँछ?
मासु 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 छ अरे क्या।
ल ल गाई कसले बनाउँछ?
मासु ढक्क छ मम्मीले भन्नुभयो कि त्यो भएर चाँडै पाक्यो अरे, धेरै बनाउनु परेन भन्नुभयो। त्यो पनि धेरै नबनाए पनि साग दाल छँदैछ। अब त्यो भएपछि के चाहिएर म चाहिँ बल्ल अचार छँदैछ अरे, म चाहिँ बल्ल चिया खाँदैछु गाइस फेरि।
अचार छँदैछ। राम्रै
हजुरहरूले खानु भइसक्यो होला है चिया। म त 9:30 बजीतिर उठेँ आज। आज हल्का सुत्या हो कि हो कि जस्तो फिल चाहिँ भयो, त्यति नै गुड छ। बिस्तारै बिस्तारै I will try my best. आज त मेरो साने पनि क्याप लाएर हिरो भएर आएको। कसको क्याप हो? नानाको कि तिम्रो? आमा आज त हेर्छ न मेरो साने पनि क्याप लाएर आम्बो हिरो भएर आऊ। यहाँ हेर त, तिम्रो देखाउ त ल, आज लुगा हेर्नु न ल। आज त मेरो भान्जा त हिरो भएर आएको छ नि। ता भन्नु हुँदैन, ऊ बाई सबलाई नमस्ते गरिदेऊ ल, नमस्ते गरेर दर्शन गरिदेऊ। साने सबैले चक्लेट दिने ल, दर्शन गरिदेऊ, तिमीलाई चक्लेट दिने, दर्शन गरिदेऊ। के भने भने ए भने मान्दैन ल ल साने नचाहिने काम गर्दैन, घाउ हुनलाई, घाउ हुनलाई हो फुच्चे। बिरालोले मैकाला लिक्क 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 आलुका लेकन्तला बिरालोले मैकाला लिक्क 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 लिक्क। ल गाइज, हाम्रो चाहिँ ठ्याक्कै खाना खाने बेला भयो है। हजुरको भयो कि भएन हेर्छ न। च्याउ पनि छ, काउली पनि छ, मासु पनि छ, यही त छ।
अचार पनि छ,
ए के छ अरे?
मुलाको र केरो आलु अचार छ, अनि साग
ए ल ल ल, नहुने बेला के हुँदैन, हुने बेला सबै हुन्छ क्या फेरि।
अनि सलाद छ, दाल छ,
हेर्नु न अब खाना चाहिँ जे होस् राम्रो, खाना चाहिँ जे होस् राम्रो रुच्ने भयो। मिठो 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 छ क्या आज, त्यस भएर दाल साल सबै छ है।
दाल छ।
हजुर पनि खाइसक्यो है?
हुन्छ।
ए हुन्छ अरे ल, मम्मीले पनि खाइसिन्छ अरे आज त। न जहिले होइन तै खा भन्नुहुन्छ मलाई, आज खाइसिन्छ अरे। हेर्छु नि गाइज, आज परिकारै धेरै छ क्या फेरि घर। हिजोको परिकार सब मलाई ल्याएर दिनुभयो क्या मम्मीले। खा खा बाबु खा, खाने तैँले हो अरे, मलाई चाहिँ आफूले चाहिँ नखाने। ल गाइज, हजुर पनि खाइसक्यो, अझ साग पनि आउँछ। मलाई साग नदिनु पर्दैन, म साग खानु। ओके गाइज, हजुर पनि खान्छन् खानु। ओके हामी त्यहाँ हेरेर लड्छ लड्छ, जो झर्छ हेर्नु न कसरी झर्छ।
बसेन बसेन बसेन।
ऊ सबै बुझ्छ क्या भनेको। अब लड्छ भने कम बाटो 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 छ यो। यता आन, उता हान्नु पनि त हुँदैन, बल जान्छ। यता आन, यता आऊ। अब तिमी म बल खेल्नु पर्दा तिमी ठुलो भएपछि ड्याङ ड्याङ जुत्ता खेल्नुपर्छ है। ल यता आन, बल यता लिएर आऊ ल, त्यहाँ लड्छ, त्यहाँ भुङ्गो हुन्छ। हो यतापट्टि हान ल, हो यता हान, हो हान हान बाई टुट टुट बो बो।
ए
यसले बल खेले ल, अझ भित्तामा खेलेर हुन्छ साने। यता आऊ हजुर, यता आऊ ल।
पावर हान्छ नि।
हेर्नु त्यहाँभित्र लुकेर बसिरहेको छ, अब के हेरेर आऊ त्यहाँ। मेरो भान्जी ठ्याक्कै आइपुग्यो क्या ए स्कुलबाट। अनि मेरो भाइ, ए कान्छा कहाँ हो तिमी? फोरी हेर न, फोरी भएर आउँछ मेरो भान्जी। गाइज हामी चाहिँ अब माथि हेभेन डाँडा भन्ने छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ क्या। केटाहरूले त जाम जाम भने भाइरल डाँडा हो क्या फेरि। म हजुरहरूलाई पनि थाहा होला, म गएर अहिले देखाइहाल्छु होइन। यो बाटोको भ्यू हो क्या, हेर्नु न कस्तो दामी देखिरह। ल राम्रो छ नि, ल हेर्छ त।
केटा जाम जाम भन्दा नि त्यो पनि एकचोटि हामी त पहिलेदेखि नै गइरहेको हो त्यहाँ, अहिले भाइरल भएको केही समय मात्रै भयो क्या त्यो ठाउँ। अनि त्यसपछि एकचोटि जाऊँ न त कस्तो भएछ त्यहाँ ठाउँ भनेर चाहिँ यसो हेर्ने, त्यतै खाजा चाहिँ खाने भने केटाहरूले। म हजुरसँग फेरि आउँछु नि। गाइज यो हो नि त भ्यू, हेर्नु न ल कति खतरा देखाएको छ ल भ्यालीको भ्यू। यो हो नि त ठाउँ ल, हेर्नु त राम्रो देखाएको छैन, यहाँबाट पनि राम्रो देखिने छ भ्यू चाहिँ होस्। हेर्नु न ल, म ठ्याक्कै हजुरलाई के के हुन्छ सबै देखाइहाल्छु नि, चिन्ता नलिनु न। यस्तो यो पो हो त भ्यू ल, हेर्नु न मौसम क्लियर भएर पनि राम्रो देखिरहेको क्या, हेर्नु न ल। ल यत्रो जुम गर्दा पनि हेर्नु त ल, बाटो कति सिधा है, कति उकालो छैन। हामी चाहिँ खाजा खाने नि माथि आएको, केटाहरूलाई मैले हिँडेरै चढाएको क्या, केटाहरू हिँड्नु खोज्दैनन् अनि त्यो भएर सानो सानो छन् क्या, अनि त्यो भएर केटाहरूलाई पनि ठुलो पारौँ भनेर चाहिँ मैले हिँडाएको क्या। यति उकालो ठक्क चाहिँ ठिक हुन्छ। अब माथि गएर खाना पनि पर्छ, खाएपछि अब यत्रो हिँडेर चाहिँ क्यालोरी बढी लस भएपछि त बडीमा त्यति लाग्दैन नि त, अनि त्यस भएर वन हेर्नु नि ल, यस्तो छ ठाउँ चाहिँ। म हजुरलाई माथि गएर पनि देखाइहाल्छु होइन। ओके ल गाइज, रेड रोज भन्नु न, तर लाली गुराँस हो है गाइज, मैले हजुरलाई देखाउनुको लागि हेर्नु न। काफल पनि यतापट्टि छ तर यहाँ देखिरहेको छैन क्या, काफल धेरै छैन, थोर थोरै छ, काफल चाहिँ छ। हजुर म लाली गुराँस चाहिँ देखाउन सक्छु ल, रेड रोज भनिन्छ। हेभेन डाँडा ठ्याक्कै सुरु भयो, यसलाई भन्छ हेभेन डाँडा। म हजुरलाई माथि गएर पनि देखाइहाल्छु होइन। ए ठाडै उकालो छ क्या, डाँडा चाहिँ दामी छ, मान्छेहरू कति बस्दैन हेर्नु नि। फेरि जहाँ पनि म्याक्सिमम् बस्ने जोडी हुने क्या, जहाँ पनि। यहाँ त पहिला यहाँभरि हुन्थ्यो क्या पुरै, अहिले त अब समय भइसक्यो, 5 बजिसक्यो, 5:30 भइसक्यो, त्यो भएर चाहिँ मान्छे छैन जस्तो क्या त्यति। यस्तो छ बाटो नि। ल त गाइज हामी चाहिँ ठ्याक्कै डाँडामा आइपुग्यौँ, अझ माथि जानु बाँकी यति थोरै बाँकी छ। यस्तो त उकालबाट चढ्यो क्या हामी। ए आफ्नो पारामा सबजना सब आफ्नो पारामा छन्, त्यो भएर हामी पनि आफ्नै पारामा छौँ क्या। केटाहरू नि मेरो साथी कति सानो छ, रोम सर हेर्छ न, त्यही त भने हेर्छ नि ल। मैले गाइजहरूले यहाँ डाँडा अनि कस्तो खतरा देखिरहेको छ हेर्नु ल, हुन्छ दामी ल। यो हो नि त ठाउँ भनेको, खतरा भाइरल ठाउँ हो क्या यो। अहिले पहिला हामी आउँदा सबैले यहाँ सर हामी पहिला आउँथ्यो क्या, केटाहरू टाइम पास गर्न घुम्न आउँथ्यो, बेला कोही पनि हुन्थेन, तास खेल्ने एउटा केटाहरू हुन्थ्यो, कोही पनि हुन्थेन क्या। अहिले त आम्मा खतरा प्याक भएछ, त्यो भएर साथीले जाउँ जाउँ भनेको भएर चाहिँ हामी यसो आएको हो क्या। ल ल त गाइज ठ्याक्कै डाँडामा आइपुग्यौँ हामी चाहिँ, फुल डाँडामा। वन हेर्नु ठाउँ चाहिँ खतरा ठाउँमा छ क्या, फेरि उकालो हेर्नु कस्तो छ, दामी छ सबजना आफ्नो आफ्नो। यहाँ पसलहरू नै थिएन क्या, पुरै केही पनि थिएन क्या। त्यहाँ मुनि पनि अहिले पसल छ चटपट। यहाँ पहिला केही पनि थिएन क्या, हामी त्यहाँ माथि आउँदा माथि म हजुरहरूलाई देखाइहाल्छु, केही पनि थिएन। अहिले मान्छे आउनु थालेपछि पसल राख्नु थालेको छ क्या, ठिक छ। यस्तै मान्छे आएपछि पसल राखे ठिक हो नि त। अझ पानीपुरीहरू मात्रै रहेछ, मोमो चाउमिन सबै राख्यो भने ठिक हुन्छ होइन र, खाने मान्छे हुन्छ नि सबैजना। ल हेर्नु न त्यहाँ मुनि पनि हो, म्याक्सिमम् त्यस्तो सब राखे ठिक हो, चल्छ क्या। झन् शुक्रबार र शनिबार त खत्रै प्याक हुन्छ जोडी जोडी म्याक्सिमम् क्या, झन् ओह्रालो हुन्छ, ओह्रालो पनि बसेको हुन्छ नि सबैजना। म अब आउनु त आइदिएन, अब त्यो अति प्याक हुन्छ क्या, अति प्याक के भन्नु सब जोडाजोडी हुन्छन्, आएर के गर्ने, यति भएर आउनु चाहिँ मन लाग्दैन। एउटा ठाउँ चाहिँ यहाँको धेरै बेस्ट लाग्यो क्या, यहाँ यस्तो थिएन क्या, यहीँ खेल्थ्यो क्या तास, त्यो बुढाहरू सबजना काठपत्ती क्या, डेन्जर खेल्थ्यो क्या काठपत्ती। अनि हामी पनि यहाँ हुन्थ्यो नि, हेरेर बस्थ्यौँ क्या हामी, एकछिन पनि टाइम पास हुन्थ्यो भनेर। यहीँ अहिले पार्किङ सार्किङ बनाएको छ यसलाई होइन, ठिक छ। यो त पुरै उ गरेर राखिरहेको छ बन्द गरेर। तास खेल्थ्यो अनि पछि पुलिस सुलिस आएपछि तास खेल्ने बुढाहरूले पछि तास खेल्ने छोड्छ नि, यहाँ समातेर लगेछ, यहाँ पुलिस आउँदैन भन्दै कुन चाहिँ सुराकी लगाइदिएछ अनि त्यसपछि तिनीहरू भागे। ओ माथि हाम्रो कालपाण्डे टावर लगाएछ। हाम्रो यता त फेरि सिनै बढी देखिन्छ यहाँ चाहिँ, अझै उसले गरेर देखाएको छैन क्या, यो धुवा धुलोले गरेर चाहिँ यस्तो माथि डाँडामा जस्तो धुवा धुलो छ। हेर्नु न ठाउँ चाहिँ फेरि खतरा छ यहाँको, बालिरहेको छन् क्या उनीहरूले फोहोरहरू, हेर्नु न कस्तो खतरा छ। सिनहरू चाहिँ यहाँबाट खतरा, अझ क्लियर भएको छैन क्या यो धुवा धुलोले गरेर, नत्र त हेर्नु न ल ठाउँ भने यस्तो पो होइन, यस्तोमा बस्न पो आनन्दको। म त अब सनसेट हुँदैछ, अब टाइम लाग्छ होला अझ कति होइन, अब हामी खाजा खान पनि जानुपर्ने हुन्छ फेरि। हेर्नु न ठाउँ छैन दामी। हजुरलाई ठाउँ दामी लाग्ला ल त्यति मात्रै भन्नु ल, म केही पनि सोध्दिनँ ल, कमेन्टमा त्यति मात्रै भन्दिनँ। बस्ती भने यस्तो ठाउँमा हो कि हरियालीमा अझ देखाएको छैन क्या कति, मैले हजुरहरूलाई भनी त धुवा धुलो देखाएको छैन क्या, पछि अब देखाउँछु म हजुरहरूलाई। गाइज हामी चाहिँ ठ्याक्कै पुरानो जक्सन आइपुग्यौँ क्या। पहिला यहीँ बसिन्थ्यो 1-1.5 वर्ष अगाडि, नआएको धेरै भइसकेको थियो होइन। खतरा बन्छ खाने। भाइ खाजा बनेको बनेन? खाजा बनेको बनेन? बन्यो। ल भाइलाई बनाउनु, भाइको पनि फेरि हातमा मिठो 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 स्वाद छ क्या, अनि त्यस भएर ढाके उतासम्म पुग्न आयौँ होइन। ल अब भाइले टक्क बनाउँछ अरे, टक्क खान्छौँ हामी। हाम्रो मासु चाहिँ मासु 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 भन्यो, हेर्नु नि ल कस्तो खतरा बनाउनु भएको छ दाइले, मिठो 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 त बनाउनुहुन्छ फेरि। कति पछि आएको थियौँ हामी होइन दाइ, बिर्सिनु भयो त हामीलाई? छैन नि है दाइ? दाइले हामीलाई बिर्सिनु, हामी पहिला जहिले आइरहन्थ्यौँ, अहिले चाहिँ अलिकति ग्याप भएको थियो क्या। अनि दाइकोमा जाऊँ न त आज टिकट खास छ खाम भन्नु आएको, हेर्नु न यस्तो पो हो खाजा भनेर। ल ल हेर्छु त म बस्न कहाँ मात्रै जाउँ क्या, यहाँको कुन डाँडामा मात्रै जाउँ क्या, हेर्नु न ल बस्न कुन डाँडा मात्रै जाउँ क्या। नेचर भनेको त फेभरेटै हो नि सबैको। ल हेर्नु न आनन्दको भाइब्स आउने। ल हेर्नु न बस्न कहाँ मात्रै जाने क्या गाइज। अब बिस्तारै के समयपछि अब पैसा धेरै कमाएपछि यस्तै ठाउँबाट खतरा घर बनाएर बस्नुपर्छ क्या, अनि बहुत मजा आउँछ होइन र। त्यति बढी हुन्छ लाइट। हेर्छ नि गाइज, क्लाउडै खतरा देखिरहेको क्या।
ऊ नै कस्तो अर्कै देखिरहेको छ हेर। त्यही थियो भने अपग्रेड मोबाइल त्यही त हो नि, बढ्दै गएपछि।
गाइज म त अघि नै घर आइपुगेँ क्या, अनि यसो गएर फ्रेस भएँ, अनि खाना खानै मन छैन क्या आज। हजुरहरूले त खानु भइसक्यो होला है, मैले त नखाना माथि गएर मासु खतरा खाएर आइदिएको नि। कति पछि गएको दाइको स्वाद अब त्यही हो, हात मान्छेको साथ स्वाद भए सरी मान्छेको हातबाट स्वाद त हराउँदैन, त्यो पनि गएको खतरा बनाइदिनु भयो क्या। मैले त थपेँ त, मैले त चुरो दुईचोटि थपेर आएको, केटाहरूले थपेन, मैले त दुईचोटि थपेर आएको। मैले त्यस्तो वाक पनि खतरा गएको थियो, कहाँ तलबाट हामी कहाँ माथि गएको क्या, डेन्जर हिँडेको थियो। मैले त भोक पनि दामी लागेको थियो, मैले त खतरा खाइदिएँ क्या, धेरै खाइदिएँ मैले चाहिँ। साथीहरूले थोरै खाएँ, मैले त डेन्जर भोक लागेको थियो, डेन्जर खाइदिएँ गाइज। हस् त guys, good night, see you tomorrow. Please subscribe my channel है, सेयर कमेन्ट सब हानिदिनु, ओके।